बालेन सरकार असफल भयो भनेदेखि एकचोटि फेरि अल्टरनेट पावर जगेडा कोष माइला मुखिया माइला मुखिया बाको पालो आउन सक्छ, आउन सक्छ।
पूर्व राजा पूर्व राजा गद्दीमा फर्किन सक्छन्।
सडकमा आन्दोलन भयो भने आगामी मुसिर 7मा 7 दुर्गा प्रसाई जिन्दाबाद भन्ने एउटा ठाउँ देखिया छ। दुईटा पात्रहरू चाहिँ अहिले केही अगाडि आएको देखिन्छ। पर्दा पछाडिको सरकारको रिमोट कन्ट्रोलर भनेको देशका धनीमानीहरूको वर्ग हो। जुन सम्भ्रान्त परिवारहरू छ तिनीहरूले आफूले केही गर्दैनन्, उनीहरू गेम चेन्जरहरूको रूपमा रहन्छन्। तिनीहरू पनि बालेनसँग सन्तुष्ट छन् जस्तो लाग्दैन। सरकार परिवर्तन गराउने र सरकारलाई ढाल्ने उ गर्ने सबै क्षमता भनेको निम्नवर्गीय जनसमुदायको हुन्छ। अहिलेको सरकारको आक्रमणले एक किसिमका निम्नवर्गीयहरूलाई चोट पुर्याएको छ। यसले पनि सरकारको लागि सपोर्ट त्यति राम्रो गर्दैन। उद्योगपति वर्ग हरेक परिवर्तनकोमा त्यसले दीपावली गर्छ, त्यसलाई हामी दीपावली समूह भन्छौँ। त्यो पञ्चायत व्यवस्था बहुदल आयो, राणा शासन गयो, तिनीहरूले दीपावली गरे, अब देशमा राम्रो हुन्छ भनेर। बहुदलीय व्यवस्था गएर पञ्चायत लागू भयो, राजाले घोषणा गरे, फेरि त्यो दिन बेलुका पनि बत्ती बालो थियो, किनभने अब राजाले शासन गरे पछाडि अब आनन्दले काम गर्न पाइन्छ। जेनजीले संविधान च्यातेर अर्को नयाँ संविधान विधान लिएर आएको भएदेखि त्यो दिन पनि त्यो समूहले मैनबत्ती बाल्थ्यो। मन्त्री को हुन्छ र भए पछाडि के गर्छ त्यो समूहलाई सरकार हुन्छ। फर्काएर ल्यायो भने गलत गर्यो भन्ने हो, दम होइन, दम किलो पनि रहेछ नि त। जनताले 52 लाख भोट दिएर झन्डै 2 कम 2/3 सदस्यसहित सरकारमा बसिया छ। नियुक्ति गर्ने काम, मन्त्री लिने काम उसको हो। बालेनलाई आफूलाई चाहिने सहयोगी लिने काम बालेनको हो। या मेरो यो लिएर त्यो लिएर मैले भन्ने म हर्क साम्पाङ होइन। के गर्नु त, मनले मानेन नि त, अनि नबोलेर हुन्छ त हर्क साम्पाङले पनि। अब ऊ टेम्पूमा चढेर भोट माग्न हिँडेर मेयर जित्या। अब अहिले उसलाई टेम्पूको चक्का बराबर 3 सिट आइहाल्यो, टेम्पूमा अटाउने 4जना हो, 4जना पाइहाल्यो, 3 चक्का 4 पेसेन्जर। ऊ काम गरेको मान्छे, भारी नै बोकेर काम गरेको, पसिनै काटेर काम गरे। बालेन शाह पैसा पनि राम्रोसँग व्यवस्थापन नगरे, चिन्ह दुइटैको लौरो, साथीभाइ जस्तो भइसक्यो। अब बालेन 182 सहित प्रधानमन्त्री, मेरा 3टा टेम्पूका 3टा पाङ्रा, टेम्पूभित्र 4जना गएर म 7जना भने पछाडि उनलाई असह्य भयो। 50 लाख रुपियाँ किन खाइस् भनेर सदना ब्रुङ ब्रुङ उफ्रिँदा उफ्रिँदै त्यो सदन जलाएरै सिद्धियो। बसेर कुरो सुन्दिया थिएन। 34जना सांसदहरू जान्थे, फर्केर आउँथे। करा करा होइन 34जनाले धुन्देले भात खाएपछि चुप लाग्यो, अरू त करा कराइ थिए। राजेन्द्र ओली र रविका बिच, रसपाका बिच, यिनीहरूले त दिनौँ जुरुक जुरुक उठे होइन सदना। सधैँ छानबिन समिति बना, सत्य तथ्य बाहिर लिएर भनेर कराएको होइन, ल्याए त आए त गयो त। तर उनको अहिलेको अभिव्यक्तिले मान्छेलाई आकर्षण गर्दैन। संविधानमा भएकै व्यवस्था पनि कहिल्यै पनि विपक्षले सरकारलाई ढाल्न ढलाउन केही गर्न पनि सक्दैन। जहिलेसम्म सत्ता पक्षमा सत्ता पक्षले नै सरकारबाट ढाल्यो भनेदेखि मात्रै ढल्छ, विपक्षले कहिल्यै पनि सरकार ढाल्न पनि सक्दैन, कहिले अविश्वासको प्रस्ताव पनि पास गर्न सक्दैन, कहिल्यै विश्वासको मत कम गराउन नि सक्दैन, विपक्षले कहिल्यै पनि गराउन सक्दैन, सरकार ढलाउन पनि सक्दैन। सत्ता पक्ष हुनलाई बहुमत चाहिन्छ, जबसम्म बहुमत बिग्रिँदैन तबसम्म बहुमत अर्काको पुग्दै पुग्दैन विपक्षको, कसरी जान्छ माथि? सत्ता पक्ष नै भाँडिए पछाडि सत्ता पक्ष फुट्या हुनाले न व्हाइट बडीले चढ्न पाएको हो प्लेन हो। रासोपै फुट्यो भने, रासोपैले चाह्यो भने सकियो। छलफलको विषय प्रस्तुत नगरिकन सिधै भेट्छु भनेर औपचारिकताका रूपमा साथीभाइका रूपमा परिचय नै गरौँ न त, तपाईँ नि प्रधानमन्त्री जस्तो भन्ने हिसाबले आएको भनेदेखि बालेनले भेट नगरेको धेरै राम्रो। त्यो कसैसँग गफ गरेर जिस्किएर भन्लाई द्वारिका होटल होइन त्यो, अनि भारतको सचिव आएको होइन, पुराना प्रधानमन्त्रीहरू लाइन बसेको होइन, त्यस्तो गर्नु ठिक छैन। यो सबैभन्दा राम्रो कुरो हुन्छ। बालेनले एउटा प्रोटोकल राख्दिया छन् राष्ट्रिय रूपमा, जोसुकैले भेट्ने भयो भने प्रधानमन्त्रीलाई भेट्दाखेरि परराष्ट्र मन्त्रीमा थ्रु आउनुहोस्, त्यहाँबाट तयार गरेर छलफलका विषयहरू जम्मै तयार गरेर अनि बिचमा बसेर गफ गरौँ। 1 मिनट 2 मिनट 5 मिनट सिद्धिने हो गफ। प्रोटोकल राख्नलाई खोज्या भनेदेखि त यो एकदम स्वागतयोग्य हुन्छ, तर त्यो प्रोटोकल अन्तर्गत आउन त भन्दाखेरि उनीहरूले मानेनन् पनि होला, प्रोटोकल नमाने पनि हुनसक्छ। किन मानेनन् भनेदेखि त्यसमा पनि हामीहरूको पुरानाहरूको कारणले गर्दाखेरि भन्नु। हिजो अमेरिकन राजदूतले के भन्थ्यो भनेदेखि या I am ambassador of America, is high level of the Nepalese prime minister, it is not equal. यो प्रधानमन्त्री प्रधानमन्त्रीको बराबर त पत्ता इक्वल होइन, तर नेपालको प्रधानमन्त्री भन्नु र अमेरिकाबाट नेपालको लागि राजदूत भने he is greater than Nepalese prime minister, त्यसको भाष्य बनाइदिए यिनीहरूले। किन भाष्य बनाइदिए भनेदेखि एम्बेसडरहरूले बोलाउने बित्तिकै थर्कमान पुगेर यिनीहरू लैन चौरा गएर भोज खान र अमेरिकन राजदूतले भनिसके पछाडि नाइ नभनी सक्नु शब्दमा गए यिनीहरू। डाइरेक्ट टेलिफोन गर्ने र डाइरेक्ट भेट्ने काम हुन्थ्यो। एमसिसीमा मलाई साह्रै प्रेसर आयो, छिटो गर्नुहोस् न हो, छिटो गर्नुहोस्, एमसिसी पास गर्नुहोस् भनेर शेरबहादुरले थर्काएको छ हेर्नुहोस् भनेर फर्काएको छ। हेर्नुहोस्, उसलाई प्रेसर कसले दियो? एम्बेसडरले। हिजो आफूले काम अराउने प्रधानमन्त्री पदलाई आज उसको कारिन्दा मार्फत जानुपर्छ भने पछाडि उसलाई लाज भयो होला, उसले प्रोटोकल मान्न अस्वीकार गर्यो होला, त्यसपछि भेट भएन। यो पनि हाम्रो लागि स्वागतयोग्य कुरो। मित्र राष्ट्रहरूसँगको आग्रहमा अनपेक्षाकृत रूपमा धेरै भाउ खोज्यो भने सम्बन्धमा मित्र राष्ट्रहरूसँग चिसोपन आउन दिनु, तर मित्र राष्ट्रहरूको द्विपक्षीय हितका बारेमा आदान प्रदान भएन भने अहिलेको ग्लोबल वर्ल्डमा पुरै विश्व जगत एकै ठाउँ छ नि त, कोही पनि इन्डिपेन्डेन्ट छैनौँ नि त, हामी स्वावलम्बी छैनौँ नि त, हामी प्रत्येकमा आश्रित छौँ नि त। हामीलाई समुद्रसँगको सहज मार्गको लागि भारतसँगको डिपेन्डेन्ट हामीलाई हुनैपर्छ। हामीलाई भारतसँगको शक्ति सन्तुलनको निम्ति र चाइनाबाट आउने व्यापारिक सामानहरूको लागि दुई देश बिचका सामग्रीहरू बिचमा लाग्ने भन्सार दरहरू यताउतिले गर्दाखेरि त्यो मार्केट कम्पिटिसनले गर्दाखेरि यहाँका जनताहरूले सहज रूपमा विश्व बजारबाट पाउने चिजहरूलाई उपभोग गर्नका लागि चिनको उत्तिकै आवश्यक छ। Right to recall, right to reject सहितको दल दर्ता गरेर एमसिसी विरुद्ध यताउति जम्मै गर्दाखेरिका माइतीघर मण्डलामा फरक किसिमको फरक फरक खाले त्यो लुतो फाँक्ने, भ्रष्टाचारको, मतियारहरूको फुटबल खेल्ने, गोजी भएको कात्रो उपहार दिने, होटल म्यारियट कब्जा गर्ने, मोबाइलबाटै कब्जा गर्ने, यस्ता यस्ता क्रियाकलापहरू हामीले गरेका थियौँ। त्यो गर्दै लिएर जाँदाखेरि हाम्रो जुन प्रभाव भएको थियो, हामीले दल दर्ता गऱ्यौँ। Right to recall, right to reject होइन, सांसदले मन्त्री हुन नपाउने, 51% मत लिएर आउनु पर्ने, जनताले दिएको मत नेताले काम गरेन भने फिर्ता माग्न पाउनु पर्ने, गुन्डा फट्टा बलात्कारी भ्रष्टाचारी भन्ने चिनिएको छ भने चित्त बुझेन र थाहा भएको मान्छेलाई पार्टीले टिकट दियो भनेदेखि जनताले बहिष्कार गरिदिन पाउनु पर्ने, चुनाव त्यही पार्टीमा हो म तर यो उम्मेदवार मलाई चाहिँदैन भनेर भोट हाल्न पाउने त्यो अधिकार राख्थ्यौ, फिर्ता बोलाउने अधिकार राख्थ्यौ, तब पूर्ण हुन्छ। अनि त्यस पछाडि अर्थतन्त्रमा अन्तिम उपभोक्ता, करदाता भनेको अन्तिम उपभोक्ता हो, अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुऱ्याउँ, त्यसबाट अन्तिम उपभोक्ता जो करदाता हो उसको संरक्षणार्थ कम्तीमा 30%, 10% शिक्षा कोष, स्वास्थ्य कोष 10%, 10% निवृत्ति भरणमा राखौँ, सामाजिक सुरक्षामा राखौँ। त्यस पछाडि गएर जनतालाई औषधि उपचार त्यही कोषबाट गरौँ, कति लाखसम्मको फ्री अफ कस्ट पाउस् त्यो राखौँ। अनि त्यस पछाडि गएर बच्चाहरूलाई पढाउँदाखेरि आफैले ऋण लियो कति कक्षासम्म फ्री, त्योभन्दा माथितिर बच्चैले ऋण पाउने, उसले कमाएर तिर्न पर्ने, पछाडि उही बच्चाले तिर्ने, बाबुआमाले धितो राख्नु नपर्ने बनाउँ। अनि त्यस पछाडि गएर बुढेसकालमा कसैले नि काम गर्न सक्दैन होइन। राज्यलाई 35-40 वर्षसम्म अनवरत रूपमा कर तिर्दै गरेको पैसाको 10% मात्र राख्यो भने बाँकी 5-7 वर्ष राज्यले खाना पनि दिए, दाल भात तरकारी, औषधि उपचारलाई पैसा राज्यको त अहिले कोष छँदैछ, बच्चा बच्चीले पढेर हुर्किसकेका हुन्छ, दाल भात खाने पैसा दिए। यो राष्ट्रपतिले अध्यादेशहरूलाई रोक्नु हुँदैन थियो, हुँदैन पनि र मिल्दैन, के नमिल्ने होइन, मिलाउनु त गरिहाल्छन्, धेरै पटक मिलाइरहेछन्। तर अध्यादेश, अहिलेको अध्यादेश रोक्नु जरुरी थिएन, किनभने रासोपाले चाहेको कामहरू अब उसले राज्यलाई निचोड दिन्छु र कानुनलाई म यसरी संशोधन गर्छु भन्ने पछाडि स्पष्ट रूपमा पाउने गरी पठाइएको मत हो त्यो। जनताको अभिमत भनेको बहुमत सहितको स्पष्ट बहुमत पनि झन्डै 2/3 सहितको संविधानकै फेरबदललाई 2/3 तपाईँको राष्ट्रिय सभा पनि चाहियो होइन। राष्ट्रिय सभा नभए पनि जनताले पर्याप्त मत दिएर पठाए पछाडि यो रोक्नु जरुरी थिएन र हुँदैन थियो।
चोर बाटो जानु पनि जरुरत थिएन नि।
चोर बाटो होइन, त्यसलाई चोर बाटो भनिँदैन। त्यो अध्यादेश पहिला चाहिँ अत्याउने आदेशको रूपमा आउँथ्यो। अत्याउने आदेश चाहिँ रोक्नुपर्छ, चलाउनु हुँदैन भन्ने कुरो हो, दिनु हुँदैन थियो भनेर भन्ने हो। त्यसले चाहिँ अत्यायो नि त। हिजो पार्टी फुटाइदिनलाई, हिजो आफ्नो मान्छे नियुक्ति गर्नलाई, हिजो सार्वजनिक खरिद गर्नलाई, सार्वजनिक खरिद 10 पटकभन्दा बढी संशोधन गरिसके, अब कसरी आफूलाई खान मिल्छ त्यसै गरी बनाउने गरी। त्यो चाहिँ अध्यादेश नभएर अत्याउने आदेशको रूपमा थियो। अहिले प्रस्तुत गरेको र अध्यादेश ल्याउनुको कुराहरूको बारेमा पार्टीले दिएको अवधारणा हेर्दाखेरि यो अध्यादेश होइन, अति आवश्यक भएर आएको थियो। अहिले राज्य सरकार चाहिँ रासोपाको छ, राज्य सत्ता अहिले पनि पुरानैको छ, सरकार रासोपाको, राज्य सत्ता शेरचन्द ओलीकै छ।
कसरी?
सत्ता र सरकार फरक पाटा हुन्। सरकारसँग सत्ता हुन्छ भन्छन्, तर रासोपाले पाएको सरकार मात्रै हो, सत्ता पाएको हो। सत्तालाई कब्जा गर्नलाई सरकारका संयन्त्रहरू हुन्छन्, संयन्त्रहरूको नेतृत्व पुरानै दलहरूले गरेका छन्, जसलाई नफालिकन रासोपाको लक्ष्य प्राप्त हुँदैन अथवा उसले चाहेका कामहरू गर्न सक्दैन। किन सक्दैन भनेदेखि तपाईँलाई इन्डस्ट्रियलबाट आउन पर्ने छ, उद्योगमा अर्कै पर्छ, राजस्वबाट जम्मा भएर आउनु पर्ने छ, अर्थमन्त्री भएको छ, राजस्वमा अर्को बाहुल्यता छ, उनले असफल गराउनका निम्ति भरपुर मात्रामा प्रयत्न गर्छ। बैङ्किङ क्षेत्रमा अर्कै छ, सेयर बजारमा अर्कै छ, शिक्षामा अर्कै छ।
जसलाई राजनैतिक नियुक्तिका नामबाट उनीहरूले कब्जा गरेका छन् आफ्ना कार्यकर्ता र क्रमिक रूपमा बढुवा गराउँदै अथवा प्रवेश गराउँदै कार्यकर्ताहरूलाई चाहिँ तपाईँको राज्य संयन्त्रमा उनीहरूले राज्य संयन्त्रको डिसिजन मेकिङमा ती कार्यकर्ताहरू पुर्याइएका छन्। अर्थात् न्यायालयभित्र दलका कार्यकर्ता, प्रहरीमा डिएसपीबाट एसपीबाट बढ्ने बेलैदेखि दलमा आकर्षित अथवा दाममा आकर्षित
7 करोड लाग्छ अरे आइजिपी बन्नलाई भन्नुभयो।
दल, सुन्नु न, त 10 करोडको त पहिल्यै छ, त्यो सस्तोमा पाएको त्यति जा 3 करोड सस्तोमा पाउँदा नि नजाने, त्यो छोडिदिउँ न, त्यत्रो छुट डिस्काउन्ट भारी डिस्काउन्ट पाएको रहेछ नि त होइन। रमेश खरेलले त 10 करोडको आरोप लगाएर निस्केको थियो त होइन, त्यहाँभन्दा अघिल्लोमा नि 10 करोड हो त जयबहादुर चन्द होइन। यता तपाईँको 10 करोडबाट 3 करोड सस्तो भने डिस्काउन्टेड रेटमा पाएको मान्छेले त्यही पनि नगएको भने पछाडि कस्तो हुतियारा होइन, हुतियारा मान्छे रहेछन्, त्यो छोडिदिनुहोस् उसको। यसरी राज्य सत्तालाई कब्जा गरेका छन्। यी पात्रहरूलाई फालिएन भनेदेखि यतिसम्म हुन्छ कि यो राजसभाको 52 लाखको भोटको औचित्य रहँदैन। यो मार्नेमा तपाईँलाई सरकारबाट जब ओलीलाई बालुवाटारबाट बालकोट पुर्याइयो र हाम्रो धुन्दु र व्हाइट बडी मिलेर सरकार चलाए, ती दुईटालाई असफल गराउनका निम्ति ओलीले राज्य सत्ताको दुरुपयोग गरेर यम अधिकारी मार्फत 7को ब्याज 17 पुऱ्याएर अर्थतन्त्रमा डामाडोल बनाइदिएर हरिबिजोग बनाएर छोडिदियो, ताकि एमाले र काङ्ग्रेस मिलेर पनि स्पष्ट बहुमत ल्याउन सकेन, प्रष्ट बहुमत आएन नि त। प्रष्ट बहुमत नआउने गरी गइसकेपछि त्यो नआउनुको कारण थियो यम अधिकारीको प्रयोग, जसको कारणले गर्दाखेरि व्हाइट बडीको त डन्डी पैसा थियो, उसलाई केही मतलब भएन। अहिले देश छोडेर अन्तै गए पनि 5 स्टार होटलमै जिन्दगी बितिया छ। तर यी आज छाप्रा भत्किँदै गरेका ठाउँका छाप्रा बस्न बाध्य बनाएको त यहाँ नेपालीलाई ब्याज महँगो ब्याज भए पछाडि आएको हो नि त। काम गर्ने मान्छेहरू त किस्ता चलाउन नसके पछाडि लिलाम भएर सुकुम्बासी भएको हो नि त।
त्यो कुरा किन बुझेन त सुकुम्बासीले?
सुकुम्बासी होइन, यो सुकुम्बासी भत्केका सुकुम्बासीहरूकोसँग यो जोडिँदैन। भत्केका सुकुम्बासीहरू हिजै नभएका सुकुम्बासी भएर पनि अहिले केही कमाएर आफू जोगाडमा गइसकेका, सुकुम्बासी भित्रै सुकुम्बासी बनाएर सुकुम्बासी भित्र नियन्त्रण गर्नलाई दलका कार्यकर्ता पठाइएका र बाध्यात्मक रूपमा काहीँ कतै केही बसोबास गर्नलाई भूमिहीन र साह्रै विपन्न जनताहरूले आश्रयको स्थलको रूपमा प्रयोग गरिएको ठाउँ हो अहिलेका यी अहिले भत्किँदै गरेका सुकुम्बासी स्थलहरू। ती ओतको सहारा लिनका लागि अन्त काहीँ कतै नभएरै बसेका मान्छेहरू, ती वास्तविक सुकुम्बासीहरू जसलाई आउन सही हामीले अप्ठ्यारो पर्दैन भनेर, हामी अप्ठ्यारो तपाईँहरूलाई पार्दैनौँ भनेर सरकारले बोलेको पाइन्छ होइन। अरू चाहिँ अहिले त्यहाँ विद्यार्थीको पीडा भयो, पढ्न कहाँ जाने, के गर्ने, कोभिडमा कहाँ गए, बाढी आएको दिन कहाँ गए, बाढीले कति गर्यो, हो एकदम त्यो एकदम हुन्छ, त्यो गर्छ।
भनेको सुकुम्बासी र हुकुमबासीको किताकाट हुन्छ। अब बालेन सरकारले गर्छ यति काम।
अब जाउँ, अब तपाईँले भनेको यी जम्मै कुराहरू गर्दै पछाडि त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति एउटा प्रयोग भएर दुनियाँ जनताको लिलाम भयो। कारण के थियो? सरकारलाई असहयोग गर्ने राष्ट्र बैङ्कको गभर्नरमा यम अधिकारी भन्ने एउटा फटा घाती, त्यो 7 जुनीसम्म अब जहिले पनि सुँगुरको जन्ममा जन्मिलिन्छ त्यसले। त्यो फटाले यो अहिले मर्दैन थियो नि, यो धेरै महान मान्छे भएर मर्थ्यो नि खड्गे गिरी। खड्गे गिरीले दुईटासँग प्रयोग गर्नलाई जनतालाई अप्ठ्यारो पारेको कारणले गर्दाखेरि खड्गेलाई कुबुद्धि लागेर अहिलेको यो हालतमा आइपुगेको खड्गे। त्यही अपराध लाग्या हो त्यसलाई, यही जुनीमा लाग्या अपराध हो।
आफ्नै बुद्धिले केपी ओली सिद्धिए।
बुद्धि सद्बुद्धि दिँदै दिँदैन नि भगवान्ले, उल्टो बाटो सिकाउँछ नि त। जेनजीको आन्दोलन त्यत्रो तयार भइसकेको छ, त्यही बेला भुरा थर्काउनेमा गएर घोप्टे सम्भव भन्न मुखा आयो नि त। त्यो त भगवान् पशुपतिनाथले बोल भने हो नि त उसलाई। बेलुकै राजीनामा दियो भन्दाखेरि म दिन्न भन्न लागेको त्यो आँट कसले दिए? भगवान् पशुपतिनाथले दिए नि।
काउकुती लाएको, काउकुती लगाइदिए।
त्यो त भगवान् पशुपतिनाथले ल्याए, किनभने त्यसलाई त लखेट्नु छ, यो अवस्थामा पुर्याउनु छ। त्यो पुर्याउनलाई भगवान् पशुपतिनाथले नै कृपा गरे हो, त्यो जनतामाथिको कृपा हो त्यो, त्यसलाई त्यो घामट बनाएर राख्नुमा होइन। त्यो घामटले गर्दाखेरि तपाईँको 7को ब्याज 17 पुगे होइन, 17 पुगे पछाडि किस्ता चलाउन नसके होइन, लिलाममा जाने भए पछाडि होटल पसल जम्मै व्यवसायहरू सबै छोडेर गएको होइन।
हो।
2074-75मा त्यही खड्गे डाका हुँदाखेरि यो देशमा 35 लाखभन्दा बढी परिवारले मासिक नेट लाख रुपियाँ पैसा कमाउँथ्यो, लाख रुपियाँ मासिक
35-36 लाख परिवारले।
35 लाखभन्दा बढी मान्छेले। ट्याक्सी चलाउनेले महिनाको लाख कमाउँथ्यो, होटल चलाउनेले लाख कमाउँथ्यो, टिप्पर चलाउनेले लाख कमाउँथ्यो, सेयर बजारमै हिँड्नेले लाख कमाउँथ्यो, घर जग्गामा दौडिनेले पनि लाख कमाउँथ्यो।
अर्थतन्त्र टाट पल्टिनुको कारण केपी ओली त्यसो भने।
त्यसपछि सुन्नुहोस् है, त्यो कमाउँथ्यो हो कि होइन तपाईँ विचार गर्नुहोस्, जम्मैमा कमाइ थियो कि थिएन सोध्नुहोस्। घर जग्गाहरूको रेट पनि राम्रै रेट बढेर पनि गएको थियो, चल्दै पनि गएको थियो। अनि त्यसपछि गएर काम गरेर पैसा कमाउँथ्यो कि मान्छेले, ठेक्कापट्टा जेसुकै गरे पनि ठेक्कापट्टा गर्नेहरूबाट कमाउँथे, बन्द व्यापार गर्नेहरूबाट कमाउँथे, व्यवसाय चल्या हुन्थ्यो, कस्मेटिक फेन्सी। अब तपाईँको जहाँ यस्तो अवस्था थियो कि सटर भाडामा पाउनका निम्ति टोपी तिर्नुपर्ने अवस्था थियो। टोपी भनेको सामान जम्मै झिकेर लिएर जान्छु, मैले भाडा तिरिराखेको सटर म बेच्छु भनौँ भने सबै आफ्नो सामान झिक्दिएर अर्काले लिएर जाँदाखेरि 10 लाख 15 लाख 25 लाखसम्म टोपी पाइन्थ्यो अरे। टोपी भनेको सटर छोड्दै बापत होइन, खाली भयो नि त अर्को मान्छेलाई दिँदाखेरि फलानालाई बेच्न दिन्छु भने पछाडि घरबेटीको भाडा उसले तिर्ने हो, आफ्नो सामान झिकेर अर्को पसलमा जाँदाखेरि 25 लाख रुपियाँ नेट क्यास पाइन्थ्यो, खाली सटरको अर्का घरबेटीको भाडा तिर्नु, आफूले लिएर कन्टिन्यू भाडा तिरेको ठाउँ। त्यस्तोसम्मको अवस्था आइसकेको थियो। अर्थात् काम गर्नलाई मान्छेले खाली ठाउँको शुद्ध पैसा तिरेर किन्थ्यो। यद्यपि गलत होला, तर काममा त्यो 25 लाख लगानी गरे पनि कमाइ हुन्छ भन्ने कुराको कत्रो आश्रय छ मान्छेलाई। आज के छ, आधी भाडा घटाइदिन्छु म, बस्न सक्दिनँ सर म जान्छु
अधिकांश सटर खाली छन्।
हो। अहिले तपाईँले टोपी तिर्नुपर्छ, एडभान्स दिनुपर्छ, भाडामा लाग्यो काम गर्दै लिएर गयो 2 महिना पछाडि मात्रै पैसा दिन्छु भने हुन्छ, भइहाल्यो नि।
पर्दैन।
2 महिना खाली राख्नुभन्दा त बरु 2 महिना त ग्यारेन्टी पैसा आउँछ नि त, अब म कमाएर तिर्छु है त भनौँ भने पनि काम गर्छु भनौँ भने मान्छेले दिने अवस्था आयो। यसरी मान्छेलाई किन कमजोर बनाइयो भनेदेखि तपाईँको बजारको चलायमान रोकियो, आर्थिक रूपमा उपार्जनहरू रोकिए, सबै मान्छेलाई अप्ठ्यारो पर्दै गयो, जसको कारणले गर्दा ओलीले जे गरे पनि कसैले पनि पत्याउने ठाउँ भएन। हेर्नुहोस् हो, अब मैले भनेको अहिले यम अधिकारीलाई जस्तै गरी उनीहरूले त्यो प्रयोग गरिदियो भने रासोपामा के हुन्छ, सरकारमा छ तर उसले जनतालाई एउटा फुट्या कौडी डेलिभरी नदिकन जान सक्छ।
जति गर्छु भने पनि विश्वास गरेनन्।
त्यसकारण मैले त्यतिखेर त अझै भनेको थियो, मेरो त यो संविधान च्यात्नुपर्छ, झट्टारो फालौँ बागमती पुग्ने गरी भनेर भने हो होइन। त्यस पछाडि फालिदिए पछाडि आनन्द हुन्थ्यो, रिफर्म गर्न पाइन्थ्यो होइन। के फरक पर्छ त्यो संविधानमा भएका राम्रा कुरा त जनतालाई चित्त बुझेका कुरा त कपी गरेर पेस्ट गर्न पाइहालिन्छ नि, अर्को विधान बनाउँदा पाइँदैन र होइन।
राजसभा पनि झुक्कियो कि क्या हो त्यो बेलामा?
होइन, यिनीहरू कहाँ छोए पछाडि के गर्ने, यी होस भएका मान्छे होइन नि त।
यत्रो बहुमत आउने रहेछ।
रासोपा कत्रो के अहिले मन्त्री बनाउनलाई मान्छेको सांसद मात्रै त हो नि।
हेर्नुहोस् त, गृहमन्त्री आज 2 हप्ता हुन लाग्यो, अहिलेसम्म छान्न सकेका छैनन्।
त्यो बालेन शाहले त्यो जम्मैले यताउति गरे पछाडि को को छन् भनेर भन्दाखेरि होइन, मन्त्री हुन लायक अनुहार यसो खोज्दाखेरि होइन, काहीँ कतै कसैको नि अनुहार नदेखिए पछाडि होइन, मन्त्री हुन लायक त मान्छे त त्यही भएर पो बालेन शाहले यो मन्त्रीमण्डल चाहिँ सांसदले मन्त्री हुन नपाउने बाहिरबाट ल्याउने भनेर भनेर चाहिँ नि त
मन्त्री हुन लायक पात्र सांसद भएर राजसभामा आएनन्।
रासोपामा देखिएर भन्नु पायो नि, यति भन्नु पाइयो नि त। अब देखिएन छ भन्नु पऱ्यो नि त, किनभने भएका पात्रहरूलाई फुर्ती गर्लान्, म जतिको मान्छे यत्रो भोट ल्याएको भन्लान्, खोइ त भोट ल्याएको भए पर्फर्मेन्स देखाउ नि त, जनताको उसको आवाज देखाउ नि त। म भ्याटभ्याटे समूहमा परे होइन भने ढ्यापढ्यापे समूहमा,
हो।
ढ्यापढ्यापे समूह मात्रै त भयो त राष्ट्रपति।
कोही बोले पनि सुनिँदैन, के गरे पनि सुनिँदैन।
अब सदना जाने आफ्नो मान्छेले मन्त्रीले बोले पछाडि ढ्याप ढ्याप ए ढ्याप सुन्ने आउने ढ्यापढ्यापैसम्म युट्युबमा नि बोल्न पाउँदैन, बाहिर गएर हल्ला गर्न नि पाउँदैन, ओपिनियन पनि छैन।
प्रतिपक्षले बोल्छन्, गाली गर्छन्, सुन्ने आउने।
सुकुम्बासी गरे राम्रो कि नराम्रो, किन गरे शुद्ध भनिदिने सांसद छैन। सरकारको उद्देश्य के र किन गरे भनिदिने मान्छे शुद्ध छैन। अस्ति एक्लै आएर अध्यादेशको बारेमा डिफेन्स लिनलाई होइन रवि लामिछाने आफैले लिए, जो बाढीको भेलमा खोलाको किनारा भएको कर्कलाको बोटा समातेर झुन्डिया छ।
रवि लामिछाने।
परिस्थिति त्यति होइन, कर्कलाबाट उक्ल्यो पछाडि त छैन त फेरि केटो भइहाल्छ नि खोलोले होइन। रेस्क्यु टिम त्यहाँभन्दा अगाडि पुग्नुपर्ने अवस्था छ। उनीहरू ऊ आफूले डिफेन्स लिनु परेको छ।
भनेको रासोपाले अब केही गर्न सक्दैन।
हेर्नुहोस् है, सक्छ, धेरै सक्छ नि, बाबु नछ, यसको निचोड ल्याउनुपर्छ। अलिकति देख्ने बित्तिकै अब बनाए देश भन्ने र होइन अलिकति अप्ठ्यारा परेको देख्ने बित्तिकै अब सिद्धियो यो भन्ने मेरो मनस्थिति छैन।
खासमा यो गृह
सही मानेमा सही डिसिजन गर्न सकेन होइन, विषम परिस्थितिमा उचित निर्णय लिन सकेन भने रासोपाको आयु भने 20 महिना भनेको छु मैले होइन, 36 महिना पनि जाँदैन।
त्यसो भने अध्यादेश मार्फत चलाउन खोज्नु सही निर्णय कि गलत त?
होइन, यो त अध्यादेश त अन्तर्गत चल्दै चल्दैन। अध्यादेश भनेको अहिलेलाई यिनीहरूले डराउनु पर्ने कुरो पनि थिएन, के पनि थिएन। अध्यादेश पनि पास हुन्छ, कानुन पनि पास हुन्छ। रासोपाले चाह्यो भने यो कानुन पनि पास हुन्छ, अध्यादेश पनि पास हुन्छ।
रासोपाले हतार गरिरहेको हो त अहिले।
नसच्याइकन यसको हुबहु नै अध्यादेशमा जे प्रयोग गरिएको छ कानुन, सोही कानुनलाई विधेयकका रूपमा प्रस्तुत गरेर विधेयकलाई फास्ट ट्र्याकबाट 3 दिन 5 दिन 7 दिनको छलफलमा राखेर पास गराउँदै सरक लिएर गएर पास गराउने हो भने त्यो पास गराउन रासोपाले पाए। पास गराए पछाडि पनि लाग्ने कानुन यही हो होइन। र यो भयो भने चाहिँ कानुनी रूपले आयो भने त्यो अध्यादेश आउनुभन्दा अगाडि नै कानुन लाग्नु आजैबाट लागु भयो नि त।
भयो।
अध्यादेश भएपछि कानुन बन्दैछ भनेदेखि चाहिँ त्यो कानुनले जसलाई असर गर्छ तिनीहरूले सेटलमेन्टतिर लाग्ने हुन्छन्।
जस्तो सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश पारित भयो।
सुन्नु गर्नुपर्छ नि त, त्यही म भन्दैछु नि। सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयक सदनमा लिएर गएर छलफलको लागि विषयमा गयो भने के के बुँदा छ भन्ने कुरा त पहिल्यै थाहा भयो, किनभने विधेयक सुरु गर्ने बित्तिकै त सबै सांसदलाई दिनु पर्यो।
भयो पर्यो।
विनियोजित विधेयकमाथि छलफल गर्नका निम्ति त विधेयकमा के छ पहिला त अध्ययन गर्नु दिनु पर्ला नि त।
समितिमा जान्छ।
है, समितिहरू सभासदलाई दिनु पर्यो नि सबैका। अनि यो छ बहुमतको सरकार छ, हुबहु पास गर्छ। अनि यो आए पछाडि हामीलाई के असर पर्छ पहिल्यै जानकारी हुन्छ अर्कोलाई, त्यसले त तह गर्छ। प्रमाण नष्ट गर्ने भए प्रमाण नष्ट गर्छ होइन, नभए भनेदेखि सस्तोमा जम्मै जग्गा बेचेर जग्गा बेचे पैसाले ऋण तिर्ने भनेर बाँकी रहेको पैसालाई अलिकति राखेर खर्च भएर सिद्धियो भनौँ भने अनि विधिवत बिक्री गरेको व्यक्तिको जग्गा त तानेर ल्याउनु पाइएन होला नि त। बेच्या पैसा मैसँग छ भनेपछि भएको पैसा लिएर गएर सरकारलाई तेरो हो के सर्वस्व हरणमा हालिदिए ल मानिलिउँ 20 करोडको जग्गा छ, रजिस्ट्रेसन 3 करोडमा गर्न पाइन्छ,
पाइँदैन।
किन नपाउनु? मिनिमम रेट 3 करोड छ भने पाइएन?
सरकारी रेट 3 करोड छ भने पाइयो।
पाए होइन, सरकारी रेटको मिनिमम पाइयो नि त। 20 करोडको जग्गा 18 करोडमा बेचिदिने अथवा 15-17 करोडमा बेचिदिने, रजिस्ट्रेसन 7 करोडको गर्ने, 10 करोड रुपियाँ पैसा के भयो? यो 7 करोड खातैमा राखिदिने, जग्गा बेचेर आएको 7 करोड मेरो क्षतिपूर्ति लैजा, 10 करोड गएर
रिजर्भ भयो।
बसो कि बसेन, तिर्नु पर्यो अर्को। बेचेकै 7 करोड त मेरो 5 करोड त आफ्नै परेको छ त, 5 करोड त मेरो कमाइको स्रोत छ त, 2 करोड नाफा भयो 2 करोडको मैले 12,000 रुपियाँ पैसा त मैले ऊ पनि के 12 लाख रुपियाँ पैसा त लाभ कर पनि हालिदिएँ हजुर, त्यो के 15 लाख रुपियाँ पैसा, 15 लाख रुपियाँ लाभ गर्ने अरे मैले कहाँनिर जिम्मेवारी गरेँ हजुर, कहाँनिर व्यवहार गरेँ? मेरो प्रश्न छ, हेर हेर हेर, त्यस पछाडि मात्रै बोल, कानुन सम्मत छ कि छैन बुझ, पाइएन हो त कानुन सम्मत हो,
देख्दाखेरि हो।
कानुन सम्मतै भयो नि त हो। मैले भनेको त्यसकारण यो अध्यादेश अर्थात् अत्यावश्यक लिएर आउनु पर्ने भनेको अध्यादेश जारी हुने बित्तिकै लागू हुन्छ, लागू हुने बित्तिकै बिक्री वितरण गर्न पाउँदैन, त्यो छेकथुन गर्न पाउँदैन, रोका गर्ने ठाउँमा रोका गर्न पाइन्छ। यो अहिलेलाई जरुरी छ।
किनभने हिजोको राज्य सत्ता दोहन गरेर बसेका मान्छेहरूलाई अहिलेको सेटलमेन्ट गरेर वाइटबडी भागे गरेर भाग्नु छ
2 महिनाभित्र त फेरि संसदमा ल्याउनै पर्छ अध्यादेश।
हो। अनि सरकारबाट अध्यादेश भागेको छैन, अहिलेको भागे होइन नि त हो।
होइन।
किन भागे होइन भने अहिलेको अध्यादेश भनेको सरकारले लिएर आएको अध्यादेश अति आवश्यक हो। यसले किन आज अस्ति नै जारी गरिदिएको थियो भने नि त्यो हाम्रो रिगल ढकालले यो अलिकति अध्ययन गर्ने टाइम त होला, राखिदिनुहोस्, भरे भोलिसँग सर्लक्क त्यो विधेयक लागू गरिदिने हो भनेदेखि 5 दिनभित्र अधिवेशन बोलाइनेछ, 5 दिनमा टेबल गरिनेछ। कसरी संसदबाट भाग्छ? 5 दिन पछाडि संयुक्त बैठक राख्नुपर्छ नीति तथा कार्यक्रमलाई, दुवै सदनको पहिलो बैठकमा टेबल गरिसक्नुपर्छ, टेबल गर्नुपर्छ। कानुनी बाध्यता, संवैधानिक बाध्यता छ। अनि त्यस पछाडि गएर 60 दिनभित्र प्रमाणित गर्नुपर्छ, पास गर्नुपर्छ भने पछाडि सदनभन्दा बाहिर कहाँनिर गयो? बस यति हो सजिलो। फास्ट ट्र्याक भनेको के हुन्छ भने पहिलो बैठकमा पेस गर्नुपर्छ, भयो ती सबै बजेट एकमुष्ट पास गर्न पाइन्छ। जस्तो अहिले 40वटै अध्यादेश लिएर आउने हो भनेदेखि 40वटै लिएर गएर 40वटाले बुदागत रूपमा कसैको छलफल गरिएन, 40वटा माथि होइन अध्यादेशहरूको माथि निर्णयार्थ प्रस्तुत गर्न पाइन्छ, सदनबाट निर्णयार्थ प्रतिनिधि सभाले पास गर्छ।
ताली बजाउने मान्छे छँदैछन्।
ढ्यापढ्यापे समूह छँदैछ, ढ्यापढ्यापे समूहले ढ्यापढ्याप हाने पछाडि सकियो। अब रह्यो कुरो त्यसपछि राष्ट्रिय सभा जान्छ। राष्ट्रिय सभामा अहिले राजसभाको तपाईँ र मदेखि बाहेक अरू छैन।
छैन।
राष्ट्रिय सभा सांसद तपाईँ र म त हो नि, होइन? राजसभाको अर्को छैन, होइन? तपाईँ र मलाई देखाउनु पर्दैन भने पछाडि त्यसले मानेन भने उसले सुझावसहित निश्चित दिनभित्र 30 या 35 दिनभित्र सुझावसहित प्रतिनिधि सभालाई पुनः फिर्ता गर्नुपर्छ। फर्काउन पाउँछ उसले, फर्काउन मात्र पाउने हो। उसले फर्काइसकेपछि फर्कायो भने त्यसलाई पुनः प्रतिनिधि सभामा पास गरेर जे छ त्यसैमा नसच्याइकन पास गर्ने भनेर फेरि ढ्यापढ्याप हालिएपछि अब राष्ट्रिय सभालाई देखाइरहनु पर्दैन। संशोधन गरेर पठायो, सुझाव छ, सुझावसहित छ र सुझावलाई एडजस्ट गर्ने भयो भने सुझावसहित संशोधनसहित पास गरौँ, त्यति गरेर नि पुग्छ। नभए हुबहु पास गर्ने भन्यो भने हुबहु पास गर्दै पछाडि संशोधनलाई सल्लाह लिनु पर्दैन, सिधै राष्ट्रपतिका लालमोहरको लागि जाने हो। राष्ट्रपतिले 15 दिनसम्म अध्ययन गर्ने समय रह्यो। अध्ययन गरेर अनिखेर तोक लाउने कि नलाउने भन्ने कुराहरू रहन्छ। 15 दिनसम्म लगाउँदाखेरि उनले पनि सुझावसहित प्रतिनिधि सभालाई फिर्ता गर्नु पाउने हो कि तोक लाउने हो कि फिर्ता गर्नु पाउने, के सुझावसहित वा संशोधनसहितको त्यो म उसा प्रतिनिधि सभालाई फर्काउने हो। प्रतिनिधि सभाले तिमीले भने मान्नुपर्छ भन्ने छ, 52 लाखले भोट हालिदिएको छ भने पछाडि त्यसलाई पुनः फेरि ढ्यापढ्याप पार्दै पछाडि पठाइदिने बित्तिकै लालमोहर हानिहाल्नुपर्छ।
रोक्न पाइँदैन।
त्यो कुसा बाहुन भने राष्ट्रपति भने नेपालको
ए कुसाको बाहुन
त्यो जस्तो त्यो पुरेतहरूको हुन्छ नि त, कपाल खौरिन्छ नि हामी 10 दिनका दिन, कस्तो 10 दिनका दिन कपाल खौरिन्छ नि त, थाहा छ नि तपाईँलाई, ढिक्रो फुटाएर गएर के गर्नेलाई।
थपना मात्रै। थाहा छ।
अनि पहिलोपटक कसले छुने? त्यो पुरेतले कुशले कपाल खौरिदिने होइन।
हो।
अनि पुरेतले छोए पछाडि अरूले छोए पनि बारन छैन हो, छोपो हाले पछाडि छुन पाइँदैन। कसले छुन पाइन्छ?
पाइँदैन, पाइँदैन।
किरीपुत्रीले। अनि ढिक्रो फुटाए पछाडि कसले पहिलोपटक कसले छुने?
पुरोहितले।
पुरेतले हो। त्यो पहिलोचोटि छुने बाहुन त हो नि राष्ट्रपति भने। संविधानले त्यहाँभन्दा कति दिएको छ र माथि विधि र पद्धति होइन। बाको सरादे सिद्धियो, अब टोपी सोपी लगाएर जता गयो नि हुन्छ। आ सरादे छ चोखनी गएर खाइछु। अब सरादे सकियो भन्ने कहिले? पुरेतले आएर पढ्दैपछि होइन, पुरेतले पढेर कायन बाचा मनुष्येन्द्र बापु त्यत मनावा प्रकृति स्वभाव करौमी त्यति सङ्कल्प त्यति समर्पयत भनेर भने पछाडि यति समर्पयत समर्पित भयो, सकियो,
सक्यो, श्राद्धै सक्यो।
सिद्धि होइन। अनि त्यस पछाडि त्यो ठाउँ उठाइदिइसके पछाडि अब तिथिको बाराना छ,
छैन।
बाहिर चोखनी त गर्नु पर्यो, अब सकियो हो। कुरो यति हो, त्यति हो।
राष्ट्रपति भनेको जसरी हामीले बाहुन स्थापना गरेर श्राद्ध सक्छौँ, त्यसै गरी श्राद्धको कार्य सञ्चालन गर्ने व्यक्तिको रूपमा मात्र नेपाल अधिराज्यकोले संविधानले मानेको छ। अनि घरमा पनि पुरेतलाई गुरु भनेर मानेको छ।
श्राद्ध नसकिन्जेलसम्म त
गुरु
जतिचोटि गोद खायो भने पनि खानु पर्यो।
पर होइन, अपसभ्य हो भने अपसभ्य हो नि, आचमन्य भने आचमन्य गर्ने, शुद्ध भने शुद्ध गर्ने होइन, गोदान गर भने गोदान गर्ने, त्यहाँ भने पया थप, फलफुल लिएर नैवेद्य चढा, धुप बाल, गोकुल धुप बाल, दियो बाल, अदुवा चढा, दक्षिणा दे, टिका लाउनु, दक्षिणा गर्नु, ब्राह्मण भोजन गराउनु, प्लेटमा हालेर लिएर हाल गर्नु पऱ्यो नि त।
दक्षिणा दिएपछि बाहुन जानै पर्छ। पर्यो।
हो, यो विधि र पद्धति जुन गरिएको छ त्यो श्राद्धको विधि जस्तो हो, त्यस्तै राज्य सञ्चालनको विधि पद्धतिका पुरेत मात्रै हुन् क्या, हो कुसाबा हुन्, अनि त्योभन्दा बढी होइन।
राष्ट्रपति।
त्यसकारण रोक्ने किन? एक 3 दिन 5 दिनमा केही छ भने विद्या भण्डारीले रोक्नु पाइने चिज होइन त्यो। रोक्या किन भन्दाखेरि उनले 15 दिन अध्ययन गर्न पाउने थियो, 14औँ दिनकै दिन के भयो,
पद सकियो।
संसदै गयो, अनि त्यो संसदले पास गरे विधेयक लालमोहर लगाइराख्नु परेन, त्यसकारण उनले लालमोहर लगाइनन्। पछाडि हाम्रो रिगल ढकालले नाम काटेर राष्ट्रपति मेरो नाम लेख भनेर रामचन्द्र पौडेल लेखेर ल्याप्ची हानिदिए। अनि त्यो के अरे त्यहाँ अग्नि सापकोटा भन्ने थियो, त्यो काटेर अर्को को कसलाई भनेर के देवराज घिमिरे लेखेर सही गरेर लिएर गएको होइन,
सभामुख देवराज घिमिरे। त्यो पनि हतार हतार प्रचण्ड भारत जानुभन्दा अगाडि।
हतार हतार हो कि होइन, बलीमा हालेर लिएर हिँडे होइन, नागरिकता फोटोकपी बोकेर गएको होइन पर्छ नि त।
हो।
हो, त्यस्तो त्यो विधि र पद्धति पुर्याउनका लागि मात्रै हो। किन रोकेर बस्नु? त्यो नरोक्या भएदेखि सदन अगाडि बढ्थ्यो, अहिले सदना यी कुराहरू उठाउन पाइन्थ्यो।
भनेको विधेयक रोक्ने छुट राष्ट्रपतिलाई छैन।
भने पछाडि अहिले छैन, रोक्नु पाउने नै होइन नि, नचाहिँदो कुरो के गर्ने? त्यही भएर मैले प्रश्न भनेको छु, रासपाले केही दिन कुरो अध्ययन गर्न देऊ, त्यस पछाडि गएर 6-9 ले सही गर, राष्ट्रपतिलाई छैनौ भनिदेऊ जाऊ। कति सजिलो छ, 6-9 ले सही गरे पछाडि 6-9 हुन्छ क्या,
ए 6-9 ले सही गरेपछि 6-9 हुन्छ।
हुन्छ। 6-9 भनेको 69 जना होइन, 25%, 7 चौको 28, 70 जनाले 280 हुन्थ्यो, 69 जना भए पछाडि 25% पुग्यो होइन।
पुग्यो।
हो, 25% भए पछाडि 69 जनाले 25 पुग्यो, त्यसलाई भनिन्छ 6 र 9। 6-9 ले महाअभियोग दर्ता गर्ने बित्तिकै, सदना दर्ता हुने बित्तिकै निलम्बन, 6-9 निलम्बन गरे पछाडि 6-9 होइन, राष्ट्रपति हौ होइन, पास गर्न सकिँदैन थाहा छ।
भयो।
चोरेर लगाएर जस्तो 6 महिना लगाएर त सकिन्छ नि त। यो विधेयकको अधिवेशनको अन्तिममा पेश गर्ने, अन्तिममा पेश गरिसके पछाडि अब होइन 2 महिनाभित्र टाइम राखिदिएको छ, त्यो राख्ने, त्यो टाइममा राखे पछाडि स्पष्टीकरण दिने मौका हुन्छ। स्पष्टीकरण मौका 30 दिने स्पष्टीकरणको म्याद राख्ने, अनि 29 दिनसम्म स्पष्टीकरण लिने मान्छे बैठकमा नभयो भने 30औँ दिन स्पष्टीकरण लिने, स्पष्टीकरण सिद्धिसक्दाखेरि अधिवेशन छैन, सेसन आजलाई अन्त्य भएको घोषणा गर्दछु। निर्णयार्थ पेश गर्न पाइँदैन, अर्को अधिवेशन आउनुपर्छ। अर्को अधिवेशन नबसिकन पाइएन, विशेष अधिवेशन बोलाउनु पर्ने भयो। त्यो बोलाउन पनि 25% चाहियो, विपक्षीहरू जम्मै मिलेर बोलाउलान्, बोलाए पछाडि पनि 30 दिन त कुर्न पाइयो, पाइयो होइन। अनि के अरे गर्ने चाहिँ के अरे
विकल्प छैन राष्ट्रपतिसँग, पास गर्नुको विकल्प छैन।
छ त्यो
तर संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश छ त्यो भोलिको दिनमा सर्वोच्चबाट पनि रोकिन्छ भन्ने चर्चा छ होइन?
रोकिए के भयो त? रोकेर आएर कानुनमा त्यसलाई संशोधन नगर भने सर्वोच्चले रोक्छ भने रोक्छ, त्यो आयो, त्यो त चाहियो त। कानुन राज्य भने पछाडि त हामीलाई ठिक छ, मूल कानुन संविधानसँग बाजिने हदसम्मलाई बदरयोग्य हुन्छ, मूल कानुनसँग बाजिएसम्म बदरयोग्य हुन्छ।
कानुनसँग बाँधिन्छ, नेपालको मूल कानुन संविधानसँग बाँधिन्छ।
सर्वोच्चबाट फैसला आउन्जेलसम्म त काम चल्छ नि, त्यतिन्जेलसम्म त जम्मै नियुक्ति सिद्धिहाल्छ। अनि शेरबहादुरको जस्तो त्यो के अरे दल फुटाउने दल सम्बन्धी विधेयक फिर्ता ल्याए जस्तै लिइदिने फिर्ता के भइछ?
बोधराज सर, हिजो जुन पास भयो नि अध्यादेश सम्पत्ति शुद्धिकरण सम्बन्धी, मनी लान्ड्रिङ सम्बन्धी, अब त्यसले चाहिँ हिजोका दिनका भ्रष्ट जसले चाहिँ अकुत सम्पत्ति लुकाएर कमाएका छन् तिनीहरूको 12 बज्छ अब।
12 त अहिले बज्दैन, यो घडी चाहिँ चलो। 12 बज्नलाई त अब यो यति छन् कि त्यो छानबिन हुँदै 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 त्यहाँ आइपुग्नु र फैसला हुँदाखेरि यो 92-95 सालतिरकै यिनीहरूलाई कसले कति के के पाए भन्ने कुराको बिचबिचमा क्याचक्याचे समाचार हुन्। त्यो 92-95 सालसम्म लाग्छ अहिलेको विद्यमान कानुनले। कानुनमा संशोधन गरेनन् भने अब बजे के अर्थ त उनीहरूलाई केही मतलबै छैन नि, त्यो टेन्सनको कुरै होइन नि, होइन?
तर फटाइ गर्नेहरूको मुटुमा ढ्याङ्ग्रो त बज्छ नि।
त्यो कति पनि टेन्सन हुँदैन। एउटा कुरो फुर्तीले खाएको थियो, बाहिर बसेर आएको थियो, उही वाइड वाइडलाई बाथानले मरिछ र केटो, 22 वर्षको केटो हिल्टन होटलमा बसेर हङकङमा बसेर खाइदिएको छ त, घुमिएको छ त विश्व बजार। दाम घुसकाएको दाम छँदैछ, भ्रष्टाचार गरे पैसा भइहाल्छ, घुम्न हिँड्न पाइहालिन्छ, खान पाइहालिन्छ। यहाँ पनि ठुल्ठुलै मान्छेहरू भने ठाउँ बस्या हो, जम्मै उतै पुगिहालिछन्, गफ गर्न दिउँसै पाइहालिन्छ, पैसाको खाँचो छैन, योभन्दा त्यहाँभन्दा माथि जाने पद छैन
तर उद्देश्य त सरकारले ठुलै राखेको छ, हेर्नुहोस्, ठुला भ्रष्टहरूलाई च्याप्प च्याप्प समात्न कतिखेर पाइन्छ भनेर अध्यादेशहरू पनि त्यही अनुसारका आइरहेका छन्।
पर्छ त हो। त्यो नभएदेखि त जम्मै किरे गरेर जाने भए, भ्रष्टाचारको फाइलकै किरे गरेर जाने, 13 दिन भने किरे गर्नलाई मात्रै हो क्या।
कति सजिलो हाम्रो देशको कानुन चाहिँ, हस्पिटल बस्न पनि पाइने, बिरामी हुनु पनि नपर्ने।
अहिले त्यो त एउटा त्यसलाई भन्नु हुँदैन होइन, यो त अति आवश्यकै पर्छ। यसपालि हस्पिटल बस्या ओली हो, त्यो नभए पनि लिएर गएर राख्नै पर्थ्यो,
खड्काजी पनि बस्नुभयो नि।
त्यो राख्नै पर्थ्यो। अनि खड्कालाई त्यो मौका मिल्यो। कारण के भने तपाईँको हस्पिटल बसे पछाडि बाहिर बसेर तुनामुना गर्न पाइन्छ भन्ने हो। अनि अर्को ओलीलाई चाहिँ भित्र राखेर भोलि बिहान देशमा विद्रोह जन्माउन सक्थ्यो क्या। जस्तो भारतमा चाहिँ धार्मिक रूपमा वाचन गर्ने मान्छेहरूलाई 10 जना 15 जना उसको वाचन शैली कति छ, वेट कति छ, सो अनुसार भारत सरकारले सेक्युरिटी सुविधा दिया हुन्छ, सेक्युरिटी पर्सनै दिन्छ क्या। किन दिन्छ भनेदेखि उसले भोलि बिहान त्यो बाचिकाबाट केही उपलब्धि होइन, अलिअलि उनीहरूले अब आएको आम्दानी देखाउँछन्, कर तिर्छन्, राज्यबाट राज्यलाई कर पनि आयो एक। दोस्रो कुरो भारत सरकारले चाहिँ त्यसलाई चाहिँ भविष्यमा हुने सम्भावित भीषण क्षतिबाट जोगिनका लागि राखिएको। किनभने भारतमा त धार्मिक युद्ध हुन्छ, कुनै धार्मिक व्यक्तिलाई फ्याट्टै मारिदियो भनेदेखि त उतिखेरै हिंसा भड्किन्छ। हेर्नुहोस्, हिंसा भड्क्यो भनेदेखि त त्यो 6 जना सेक्युरिटीमा खर्च भएको पैसाले त धान्दैन नि त, उता थप सयौँ मान्छेहरूको मृत्यु हुनसक्छ, अरबौँ सम्पत्तिको होइन तोडफोड हुनसक्छ। अनि त्यसपछि गएर राज्यलाई सोको नियन्त्रण गर्नलाई खरबौँ रुपियाँ लाग्न सक्छ।
नेपालमा त्यस्तो अवस्था छ र भने?
त्यसकारण त्यो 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 भएको हुनाले त्यस्तो होइन, त्यो भएको हुनाले भारतले त्यसरी सेक्युरिटी दिन्छ भने त्यो ओलीलाई पनि भोलि बिहान त्यस्तो नहोला, भित्र गइसके पछाडि त ए लिएर गएर सुई दिए, सुई लगाइदिए भनिदिन्छ एउटाले, हो हो भनिदिन्छ अर्कोले, त्यस्तो भयो भनेदेखि त बर्बाद हुन्छ
तर सरकारलाई समस्या त अब सुकुम्बासी बस्ती खाली गराउँदै गर्दा पनि आइरहेको छ, सबैले विरोध गरेका छन्, काङ्ग्रेस एमाले माओवादीले त विरोध गरे गरे, हर्क साम्पाङले पनि विरोध गरिरहेका छन्।
सबै। सरकारलाई अहिले यो देशको सम्भ्रान्त वर्ग, उच्चकोटिको वर्ग, त्यसलाई पनि यो सरकार मन पर्दैन हो हुने भने जसले आर्थिक उसबाट त्यो सरकारलाई फेरबदल गराउँछ उसको विशेष महत्त्व रहन्छ। उसले न होइन पर्दा पछाडिको सरकारको रिमोट कन्ट्रोलर भनेको तपाईँको देशका धनीमानीहरूको वर्ग हो होइन, इलियट भन्छौँ नि हामी, के भन्छौँ तपाईँ, इलाइट वर्ग होइन, त्यो इलाइट वर्ग हो।
इलाइट वर्ग।
अनि अर्को त्यो तपाईँको जुन सम्भ्रान्त परिवारहरू छ तिनीहरूले आफूले केही गर्दैनन्, उनीहरू गेम चेन्जरहरूको रूपमा रहन्छन्। तिनीहरू पनि बालेनसँग सन्तुष्ट छन् जस्तो लाग्दैन, किनभने उनीहरूलाई जुन सिस्टमले खाइपाई आएको हो त्यो सिस्टमभन्दा फरक सिस्टम आउने कन्डिसन रह्यो एक। दोस्रो कुरो के रह्यो भने दोस्रो चाहिँ सरकार परिवर्तन गराउने र सरकारलाई ढाल्ने उ गर्ने सबै क्षमता भनेको हो निम्नवर्गीय जनसमुदायको हुन्छ।
अहिलेको सरकारको आक्रमणले एक किसिमका निम्नवर्गीयहरूलाई चोट पुर्याएको छ। यसले पनि सरकारको लागि सपोर्ट त्यति राम्रो गर्दैन। र यो निम्न मध्यमवर्गीय भन्ने छ अर्को, तपाईँ हाम्रो ग्रुप, यसलाई केही चासो हुँदैन, यसलाई समाचारको चासो छ त्यति हो। के समाचार? लड्न पनि सक्दैन, भाग्न पनि सक्दैन, होइन, लुट्न पनि सक्दैन, जुट्न पनि सक्दैन, छोड्न पनि सक्दैन, कमाउन हिँड्न पनि सक्दैन।
सरकारले भ्रष्ट समात्यो भने ताली बजाउँछ।
ताली बजाउँछ, यसको काम त्यति नै हो, होइन। अर्को तपाईँको अर्को छ नि यो सम्भ्रान्त वर्ग, उद्योगपति वर्ग, त्यो वर्ग चाहिँ फेरि तपाईँको देशको कस्तो खाले वर्ग हो भने हरेक परिवर्तनकोमा त्यसले दीपावली गर्छ। त्यसलाई हामी दीपावली समूह भन्छौँ,
किन गर्छ दीपावली?
मैनबत्ती समूह। त्यो पञ्चायत व्यवस्था बहुदल आयो, राणा शासन गयो, तिनीहरूले दीपावली गरे साँझ, अब देशमा राम्रो हुन्छ भनेर। बहुदलीय व्यवस्था गएर पञ्चायत लागू भयो, राजाले घोषणा गरे, फेरि त्यो दिन बेलुका पनि बत्ती बाल्यो त्यसले, किनभने अब राजाले शासन गरे पछाडि अब आनन्दले काम गर्न पाइन्छ भनेर। बहुदल आयो, बहुदल आएको थाहा पाउने बित्तिकै फेरि उसले दीपावली गर्यो। किन दीपावली गर्यो भन्दाखेरि त्यो समूहले अब चाहिँ हाम्रा दिन आयो भनौँ, होइन, त्यो आउने व्यवस्थालाई उसले सहयोग गर्छ। गणतन्त्र आयो, गणतन्त्रलाई पनि उसले दीपावली गरेर स्वागत गर्छ। जेनजीले संविधान च्यातेर अर्को नयाँ संविधान विधान लिएर आएको भएदेखि त्यो दिन पनि त्यो समूहले मैनबत्ती बाल्थ्यो। हेर्नुहोस् है, त्यो मैनबत्ती समूह हो, होइन, उसलाई गर्नु नि त्यो सत्तासँग मिलेर जनतासँग भएको अलिअलि पैसा सेवा दिएर मेवा लिनुपर्ने जात हो त्यो, होइन।
जसको सत्ता आयो उसैतिर।
उनीहरूलाई त के मतलब, जस्तो हो अहिले गहुँको रेट कति तोक्यो सरकारले? 2850 क्विन्टलको, होइन, क्विन्टल भने 100 किलो, 28 रुपियाँ 50 पैसा पऱ्यो। त्यो गहुँ किनेर लिएर आएर, होइन, घरमा घट्ट थापेर घटना पिठो पिँधेर पिठो प्लास्टिकमा प्याक गरेर बजार पठाउँदाखेरि
150 रुपियाँ किलो बेच्छ।
105 रुपियाँ किलो हो। अनि फेरि हामीले कहाँ 105 ल्याएको छौँ, एमआरपी 105 हो, हजुरलाई डिस्काउन्ट दिएको छु मैले 35 रुपियाँ छुट, डिस्काउन्ट दिएर 390,
डिस्काउन्ट दिएर
490बाट, होइन, त्यो कति 525 लिएर 490 डिस्काउन्ट दिने हो।
5 किलो प्याक बनाउने।
यसो गर्दाखेरि जम्मा पर्दो रहेछ त्यो 95 रुपियाँ, 97, 98 रुपियाँ किलो। 3 रुपियाँ किलोमा नाफा खायो होला त्यही पसलेले, 95 रुपियाँ किलोमा। 30 रुपियाँ किलोमा किनेर 95 रुपियाँ किलोमा, 30 रुपियाँ किलोमा गहुँ किन्ने, 95 रुपियाँ किलोको गहुँ बेच्ने, कति खायो नाफा? नाफा कति अब?
300% भन्दा बढी
अनि लगानी के? लगानी केही छ?
पुँजी लगानी गर्यो, पैसा गर्यो।
पैसा लगानी गर, मेसिन किन्यो, मेसिनको पैसा ब्याङ्कबाट लिएर आयो, त्यो सबै राख, होइन, 2 रुपियाँ 3 रुपियाँ किलो राख्दाखेरि मेसिनको पैसा उठ्छ, होइन, उठ्यो, होइन। अब किसानको खेता गर, उसको मल उसले किन्या, बिउ उसले किन्या, गहुँ उसले चुट्या पाके पछाडि, राति बसेर पानी लगाएको उसले, खेता गर उसैको, लगानी सबै उसैको, घरको मल पनि हाल्या ती, परिवारको सदस्य लाग्या पनि ती।
कहाँ?
अनि उसलाई चाहिँ ऊ जहिले पनि खान पुग्दैन, झरप्पै कमाएर बेच्ने मान्छे, अनि जसले किनेर बेच्छ बिचा नाफा राख्छ, नाफा खाने मान्छे ल्यान्ड क्रुजर पाडो चढेर हिँड्छ, हालत हो। अनि त्यस्तो गर्नु पाउने भए त्यो समूहले मैनबत्ती नबाले के बाल्छ
अर्थतन्त्र कब्जा गरिदिने देशको।
हो?
ओ राष्ट्रसभाको आज सचिवालय बैठक बसिरहेको छ, गृहमन्त्री आज पाउला त देशले?
के हुन्छ हेरौँ, अब उनीहरूको काम हो। मलाई त्यसको बारेमा चाहिँ मन्त्री को हुन्छ, मन्त्री को हुन्छ र भए पछाडि के गर्छ त्योसँग मलाई सरकार हुन्छ। मन्त्री हुन्छ कि हुँदैन, ल्याउँछन् कि ल्याउन् कि नल्याउन्, सरकार कसरी चलाउने के गर्ने, त्यो मलाई मतलब कुरो होइन।
गृह मन्त्रालय सुदन गुरुङकै पर्खाइमा छ त।
फर्कियोस् राखुन्, त्योसँग मलाई मतलब कुरो भएन। फर्काएर लिएर आयो भने गलत गर्यो भन्ने हो मैले, सुदनलाई। फर्काएर ल्यायो भने गलत गर्यो भन्ने हो मैले।
किन त्यतिको दम भएको गृहमन्त्री चाहिँदैन त्यसलाई?
दम होइन, दम होइन, दम किलो पनि रहेछ नि त। दम मात्रै भएको भए त केही पनि थिएन, दम किलो पनि रहेछ नि त, किलाले खोपो नि त अहिले। त्यसकारण बरु त्यो हामीले भन्ने कुरामा हामीले के राम्रो देख्छौँ के नराम्रो देख्छौँ त्यसको बारेमा भन्छौँ। अहिले चाहिँ फलानु फलानु बनाइदियो हुन्थ्यो कि त मलाई यिनीहरूले हायर गर्नु पर्यो सल्लाहकारमा, अनि यो गर्नुपर्छ है भनेर मैले जानेको कुरो भनिदिन्छु। होइन म उपयुक्त छैन भनेदेखि मलाई उनीहरूको यो सरकारमा यो लिएर त्यो लिएर भन्ने मलाई अधिकार छैन। किन छैन भनेदेखि जनताले 52 लाख भोट दिएर झन्डै 2 कम 2/3 सदस्यसहित सरकारमा बसिया छ। त्यो सरकार सञ्चालन गर्ने काम उसको हो, नियुक्ति गर्ने काम, मन्त्री लिने काम उसको हो, होइन? बालेनलाई आफूलाई चाहिने सहयोगी लिने काम बालेनको हो। या मेरो यो लिएर त्यो लिएर मैले भन्ने म हर्क साम्पाङ होइन,
सर, मैले अघि पनि भने पुराना काङ्ग्रेस एमाले माओवादीले त सरकारको विरोध गरे गरे, हर्क साम्पाङले बालेन शाहको राजीनामा मागिराख्नु भएको छ, यसको अर्थ छ र?
होइन। हेर्नुहोस् है, छ नि हर्क साम्पाङको भनेको आरिस हो
हारिस हो सबै।
एकदम। सँगै
के को हारिस?
यस्तो हुन्छ कि तपाईँ र म साथी साथी भइसकेर सँगै पढ्ने, सँगै खेल्ने, सँगै गर्ने, सँगै बढ्ने लिएर जाँदाखेरि तपाईँको र मेरो प्रगतिमा फरक पऱ्यो भनेदेखि तपाईँको र मेरो सम्बन्ध लामो बस्दैन।
जनताले पत्याएन नि त हारिस गरेर हुन्छ।
के गर्नु त, मनले मानेन नि त अनि नबोलेर हुन्छ त हर्क साम्पाङले पनि। अब ऊ टेम्पूमा चढेर भोट माग्न हिँडेर मेयर जित्या, अब अहिले उसलाई टेम्पूको चक्का बराबर तिन सिट आइहाल्यो, टेम्पूमा अटाउने 4जना हो, 4जना पाइहाल्यो, 3 चक्का 4 पेसेन्जर भइहाल्यो। अब ऊ काम गरेको मान्छे भारी नै बोकेर काम गरेको, पसिनै काटेर काम गरे, अनि बालेन शाह पैसा पनि राम्रोसँग व्यवस्थापन नगरे, चिन्ह दुइटैको लौरो, साथीभाइ जस्तो भइसक्या। त्यो मान्छेहरू मध्येमा अब बालेन 182 सहित प्रधानमन्त्री, मेरा तिनवटा टेम्पूका 3टा पाङ्रा, टेम्पूभित्र 4जना गएर म 7जना भने पछाडि उनलाई असह्य भयो।
अनि हिजोका दिनमा उपसभामुख लिँदै गर्दाखेरि मलाई उपसभामुख दिन्छन् कि दिँदैनन् हेरौँला भनेर बाघ खोज्नुभयो।
आइला भन्छन्, बार्गेनिङ गरेको थियो, टङ्की हानेको थियो, दर्ता गरेर लिएर गएर होइन, रासोपाले दिएको पनि थियो, फाल्नै पर्ने भयो जाने त्यसकै टोकरीमा फालिदेऊ न भनेर फालिदिएकै हो। फाल्न पर्ने पद त हो नि त हो, रासोपाले त अब संविधानमा त फाल्न पर्ने पद हो, फाल्न पर्ने ठाउँमा जहाँ फाल्दैन भन्ने ठाउँमा होइन फालिदिए हो एक ठाउँ।
हो।
त्यो एउटा कुरो रह्यो।
हर्क साम्पाङले विरोध गरेर सरकारलाई के असर पर्छ र?
अनि अर्को कुरो केही नि पर्दैन, विपक्षले विरोध गरेर काहीँ काहीँ पनि पर्दैन। एमसिसी पास गर्दा दिन पनि विपक्ष बुरुक बुरुक उफ्रिरहेका थिए, 50 लाख रुपियाँ किन खाइस् भनेर सदना बुरुङ बुरुङ उफ्रिँदा उफ्रिँदै त्यो सदन जलाएरै सिद्धियो। त्यहाँ बसेर कुरो सुनिदिया थिएन। 34जना सांसदहरू जान्थे, फर्केर आउँथे, करा करा होइन 34जनाले धुन्देले भात खाएपछि चुप लाग्यो, अरू त करा कराइ थिए। राजेन्द्र ओली र होइन रविका बिस, रसपाका बिस, यिनीहरूले त दिनौँ जुरुक जुरुक उठे होइन सदना, सधैँ अब छानबिन समिति बना सत्य तथ्य बाहिर लिएर भनेर कराएको होइन, ल्याए त आयो त गयो त।
हो हो।
त्यसकारण
भनेको सरकारको विरोध गरेर हर्क साम्पाङ आफै सिद्धिने खेलमा छन्।
त्यो त सिद्धिने र रहने भन्ने कुरा चाहिँ रहँदैन, तर उनको अहिलेको अभिव्यक्तिले मान्छेलाई आकर्षण गर्दैन।
राजीनामै माग्नु भएको छ प्रधानमन्त्रीको।
त्यो त पाइहाल्यो नि, जम्मैले गर्छ नि, यो त त्यो त कमन सेन्सका शब्द हुन्, बोल्ने नि त्यही त हो नि। मैले मागेँ भनेर भनिदिने हो होइन, के मागेको छ र, मैले पनि ड्याङ्की ड्याङ भनिदिएको छु नि होइन, त्यो हुन्छ, अरू केही पनि होइन,
अर्थ छैन त्यसो भए।
मानेर रहँदैन त्यो।
ल सर।
किन भनेदेखि तपाईँको विपक्षले भनेर संविधानमा भएकै व्यवस्था पनि कहिल्यै पनि विपक्षले सरकारलाई ढाल्न ढलाउन केही गर्न पनि सक्दैन। जहिलेसम्म सत्तापक्षले नै सरकारबाट ढाल्यो भनेदेखि मात्रै ढल्छ, विपक्षले कहिल्यै पनि सरकार ढाल्न पनि सक्दैन, कहिले अविश्वासको प्रस्ताव पनि पास गर्न सक्दैन, कहिल्यै विश्वासको मत कम गराउन नि सक्दैन।
विपक्षले कहिल्यै पनि गराउन सक्दैन, सरकार ढलाउनु पनि सक्दैन। विपक्ष भनेको सत्ता पक्ष हुनलाई बहुमत चाहिन्छ। जबसम्म बहुमत बिग्रिँदैन तबसम्म बहुमत अर्काको पुग्दै पुग्दैन विपक्षको, कसरी जान्छ माथि, होइन? सत्ता पक्ष नै भाँडिए पछाडि जस्तो एमाले र ऊ हुँदाखेरि काङ्ग्रेसवाला आउनु है, उनीहरू नै फुट्नु पऱ्यो नि त। सत्ता पक्ष फुट्या हुनाले न व्हाइट बडीले चढ्न पाएको हो प्लेन, होइन?
खेल त यहाँ पनि त्यस्तै देखेको छ राजसभाभित्र पनि।
कुरो त्यही त हो नि। हो, रासोपै फुट्यो भने, रासोपैले चाह्यो भने सकियो,
विदेशी कुटनीतिज्ञहरू भटाभट नेपाल आउने, प्रधानमन्त्रीले भेट नदिने, पार्टी सभापतिसँग भेट गरेर जाने, यसको रहस्य के हुन सक्छ?
नत्र काहीँ काहीँ दुईवटा कुराहरू छ। एउटा कुरो प्रोटोकल ऊ र छलफलको विषय प्रस्तुत नगरिकन सिधै भेट्छु भनेर भनेको, अनि त्यही औपचारिकताका रूपमा साथीभाइका रूपमा परिचय नै गरौँ न त, तपाईँ नि प्रधानमन्त्री जस्तो भन्ने हिसाबले आएको भनेदेखि बालेनले भेट नगरेको धेरै राम्रो, होइन? त्यो कसैसँग गफ गरेर जिस्किएर बस्नलाई द्वारिका होटल होइन त्यो, होइन? अनि भारतको सचिव आएको होइन, पुराना प्रधानमन्त्रीहरू लाइन बसेका होइन। त्यस्तो गर्नु ठिक छैन, यो सबैभन्दा राम्रो कुरो हुन्छ पहिलो। दोस्रो, बालेनले एउटा प्रोटोकल राख्दैका छन् राष्ट्रिय रूपमा, जोसुकैले भेट्ने भयो भने प्रधानमन्त्रीलाई भेट्दाखेरि परराष्ट्र मन्त्रीमा थ्रु आउनुहोस्, त्यहाँबाट तयार गरेर छलफलका विषयहरू जम्मै तयार गरेर अनि बिचमा बसेर गफ गरौँ। 1 मिनट 2 मिनट 5 मिनट सिद्धिने हो गफ, 10 मिनट 15 मिनटको अथवा आधी घन्टा 1 घन्टाको कतिको हुन्छ, त्यति समय राख्ने, त्यस पछाडि छोडिहाल्ने। अब हाम्रो यो फेरि यो फुचे राजा, हाम्रो प्रधानमन्त्री नामै फुचे राजा हो, बाल भने बच्चो, इन्द्र भने राजा, स्वर्गको राजाको नाम के इन्द्र, बालेन्द्र भने बच्चो राजा, इन्द्र राजा, दुईटा मिलेर बालेन्द्र भए मान्छे हो, होइन?
लुच्चे राजा। बाल बना बच्चा।
बच्चे राजा होइन, इन्द्र भने त स्वर्गको राजा होइन, बालेन्द्र उनी। अनि त्यस पछाडि गएर उनले त्यो प्रोटोकल राख्नलाई खोज्या भनेदेखि त यो एकदम स्वागतयोग्य हुन्छ। तर अनि अर्को कुरो, त्यो प्रोटोकल अन्तर्गत आउन त भन्दाखेरि उनीहरूले मानेनन् पनि होला, प्रोटोकल नमाने पनि हुनसक्छ। किन मानेनन् भनेदेखि त्यसमा पनि हामीहरूको पुरानाहरूको कारणले गर्दाखेरि भन्नु पर्यो।
हिजो त एउटा विदेशको सचिव आएर प्रधानमन्त्रीका अगाडि उपर खुट्टी लाएर जान्थे।
पढ्नु हो पढ्नुहोस् न। त्यो भएको हुनाले हिजो अमेरिकन राजदूतले के भन्थ्यो भनेदेखि, yeah I am ambassador of America, is high level of the Nepalese prime minister, it is not equal, होइन? यो प्रधानमन्त्रीको बराबर त पद त इक्वल होइन, तर नेपालको प्रधानमन्त्री भन्नु र अमेरिकाबाट नेपालको लागि राजदूत भने he is greater than Nepalese prime minister. त्यसको भाष्य बनाइदिए यिनीहरूले। किन भाष्य बनाइदिए भनेदेखि एम्बेसडरहरूले बोलाउने बित्तिकै थर्कमान पुगेर यिनीहरू लैन चौरा गएर भोज खान र अमेरिकन राजदूतले भनिसके पछाडि नाइ नभनी सक्नु शब्दमा गए यिनीहरू। डाइरेक्ट टेलिफोन गर्ने र डाइरेक्ट भेट्ने काम हुन्थ्यो। एमसिसीमा मलाई साह्रै प्रेसर आयो, छिटो गर्नुहोस् न हो, छिटो गर्नुहोस्, एमसिसी पास गर्नुहोस् भनेर शेरबहादुरले थर्काएको छ। हेर्नुहोस्, मलाई प्रेसर मात्रै आयो, धेरै प्रेसर भयो भनेर थर्काएको छ। हेर्नुहोस्, उसलाई प्रेसर कसले दियो? एम्बेसडरले, होइन? अनि हिजो आफूले काम अराउने प्रधानमन्त्री पदलाई आज उसको कारिन्दा मार्फत जानुपर्छ भने पछाडि उसलाई लाज भयो होला, उसले प्रोटोकल मान्न अस्वीकार गर्यो होला, त्यसपछि भेट भएन। यो पनि हाम्रो लागि स्वागतयोग्य कुरो। एउटा कुरो यदि यो दुईटा कुरो नभएर तेस्रो कुरो हो भनेदेखि चाहिँ दुःखदायी कुरो हो। मित्र राष्ट्रहरूसँगको आग्रहमा अनपेक्षाकृत रूपमा धेरै भाउ खोज्यो भने सम्बन्धमा चिसोपन आउनु भनेको मित्र राष्ट्रहरूसँग चिसोपन आउनु दिनु हुँदैन।
सरकारले ढालिदिन पनि सक्छन्,
होइन, सरकार ढाल्न सक्नेसँगको कुरो भएन, पार्टी पनि फुटाउनु परेन, तर मित्र राष्ट्रहरूको द्विपक्षीय हितका बारेमा आदान प्रदान भएन भने यो अहिलेको ग्लोबल वर्ल्डमा होइन, यो त अहिले त पुरै विश्व जगत एकै ठाउँ छ नि त, हामी कोही पनि डिपेन्डेन्ट छैनौँ नि, इन्डिपेन्डेन्ट छैनौँ नि त, हामी स्वावलम्बी छैनौँ नि त, हामी प्रत्येकमा आश्रित छौँ नि त।
पार्टी फुटाइदिन सक्छ।
हामी डिपेन्डेन्ट हुनुपर्ने अवस्थामा रहे पछाडि हामीलाई समुद्रसँगको सहज मार्गको लागि भारतसँगको डिपेन्डेन्ट हामीलाई हुनैपर्छ।
हामीलाई भारतसँगको शक्ति सन्तुलनको निम्ति र चाइनाबाट आउने व्यापारिक सामानहरूको लागि दुई देश बिचका सामग्रीहरू बिचमा लाग्ने भन्सार दरहरू यताउतिले गर्दाखेरि त्यो मार्केट कम्पिटिसनले गर्दाखेरि यहाँका जनताहरूले सहज रूपमा विश्व बजारबाट पाउने चिजहरूलाई उपभोग गर्नका लागि त्यसको लागि हामीलाई चिनको उत्तिकै आवश्यक छ। दुई देशको व्यापारिक सन्तुलनको गर्नको लागि जनतालाई प्रतिस्पर्धात्मक रूपमा प्रयोग गर्ने, जस्तो एमआईहरू यिनीहरू मोबाइलहरू आइसके पछाडि एन्ड्रोइडका धेरै कुराहरू त्यो चाइनाले निकालिदियो, ब्ल्याङ्केटहरू निकालिदियो, हामीलाई सजिलो भयो। अब हामी कलेज आउने बेला शुद्ध ज्याकेटै हुँदैन थियो हामीसँग, स्वेटर किनिदिने भन्थ्यो, स्वेटर किनेर स्वेटर लाएर आउनु पर्थ्यो, एउटा ज्याकेटको नि सम्भव थिएन। अब ज्याकेट किन्नै जाँदाखेरि 2500 3000 भन्थे, अहिलेको 1000को भन्दा पनि कबाडी हुन्थ्यो। हेर्नुहोस्, मूल्य चाहिँ 2000 3000 भन्थे, तर त्यसको
क्वालिटी हुँदैन थियो।
क्वालिटी चाहिँ हुँदैन थियो। अहिलेमा 1000मा पाउने जतिको नि क्वालिटी हुँदैन थियो। त्यो कन्डिसनमा अब त्यस्ता ज्याकेटहरू हामीले लगाएको 50-52तिर। पछि चाइनाले यस्तो गरिदियो कि हरेकका घरमा यी ब्ल्याङ्केटहरू, तन्नाहरू, कपडाहरू भए जति सबै अहिले झिलिमिली बत्तीदेखि लिएर गएर जनाएर गुन्द्रुकसम्म सबै चाइनाबाट हामी निर्भर हुने अवस्थामा पुग्यौँ र सजिलो त्यतिकै भयो। रेडियो पानासोनिक, नेसनल पानासोनिक भन्ने रेडियो थियो म कहाँको 35-36 सालतिर होला।
Japanese radio.
जे होस् मैले रेडियो खोल्ने र बन्द गर्ने हुँदाखेरि बुवाले गाली गर्नुहुन्थ्यो मलाई, बिगार्ने भयो भनेर। रेडियो त घुमाए पछाडि खुल्थ्यो, अलिक धेरै घुमाए ठुलो स्वरले बोल्थ्यो त घट्थ्यो, त्यति मात्रै सारे हो। माथितिरको बाइन घुमाइसके पछाडि होइन यता र उता सर्दाखेरि त्यसले अब सर्टवे मिडियमवे गरे पछाडि बिबिसी यिनीहरू जम्मै अरू अरू पनि आउँथ्यो, अरू देशको पनि च्यानलहरू आउँथ्यो होइन। त्यो घुमाउने त्यो चलाउँदाखेरि यसो गरेर मैले अम्लाले चलाउँदाखेरि मलाई बुवाले गाली गर्नुहुन्थ्यो कुर्नुहुन्थ्यो, मलाई थाहा छ त्यो। त्यो रेडियो सायद मसँग होला अहिले पनि होइन, मैसँग होला, घरमा छ कि जसलाई छ मलाई होइन। 2-4 वर्षदेखि चाहिँ मैले कहाँनिर राखेँ भने देखाएको छैन, तर मेरो घरभित्रै थियो त्यो। अनि त्यो रेडियो तत्काल त्यति बेला मेरो बुवाले 700 रुपियाँमा किनेर ल्याउनु भएको, 800 भनेको थियो। अनि अब बाजेलाई तपाईँलाई अब धेरै भएन, मैले 700मा दिएँ। मैले यसमा नाफा नराखिकन तपाईँको गफसफ नि सुनेँ अलिकति के अरे भनेर, मेरो बुवा नै अलिअलि गफ गर्ने मान्छे नै हुनुहुन्थ्यो। 700मा लिएर आएको, मलाई 100 रुपियाँ पैसा छुट दियो, 800 भनेको थियो भने अब 800 भनेर बार्गेनिङबाट घटाउने भए पनि भयो, जेसुकै भयो नि 700 रुपियाँमा 35-36 सालको 700 भनेको नि लगभग 2 तोला सुन हो अहिलेको।
त्योभन्दा बढी हो।
2 तोला सुन किन्नु पर्थ्यो नि त, अहिलेको तुलनाले 6 लाख बराबर होइन त्यो। त्यो रेडियो थियो म कहाँ लिएर गएको। त्यो रेडियो बिहान 6 बजे होइन शङ्खध्वनिबाट सुरु हुन्थ्यो, बेलुका 11 बजे बन्द हुन्थ्यो। दिउँसो पनि 10 बजेतिर 11 बजे बन्द भएर 1 बजे खुल्थ्यो क्यारे, 2 घन्टा। अनि त्यसपछि गएर 5 बजीदेखि 6 बजीसम्म पनि बन्द भएर 6 बजे खुल्थ्यो, पछाडि कन्टिन्यू गयो 1 बजे खुले पछाडि। अनि त्यस पछाडि अपडेट हुँदै हुँदै गयो होइन। त्यो बेला रेडियो त्यसरी चल्थ्यो होइन। खेमराज केशव शरण र हाम्रो पुरुषोत्तम सापकोटाका बिहानको धार्मिक कार्यक्रम सुन्ने होइन। अनि त्यस पछाडि गएर हाम्रो यो कृषि कार्यक्रम होइन, बुढी आमाको
समाचार आउँथ्यो टाइम टाइममा।
समाचार अब बेला बेलामा भइहाल्यो। अनि 5 बजे होइन 2 1 2 2 2 4 भन्ने गीत, पढ पढ भाइ बहिनी होइन भन्ने, त्यो पढ पढ भाइ बहिनी भन्ने एउटा त्यो सहितको बाल कार्यक्रम सुरु हुन्थ्यो होइन, त्यो सुन्ने नि। त्यो जम्मै सुनिन्थ्यो। मैले भन्न खोजेको त्यो सुन्नलाई गाउँभरि भएर मान्छे आउँथे। तर जब चाइनाले गए पछाडि यहाँबाट खासा बजारबाट पारी गइयो, रेडियो किन्न थाले 2000 2500 पछि आएर यो 50 52 53 पछाडि आएर किन्न थाल्यो। एफएम पनि सुरु भयो, एफएम टिप्ने रेडियो रे भने। अनि त्यस पछाडि गएर 2000 2500मा आउँथ्यो त्यो रेडियो, नेपालीहरू जाने बार्गेनिङ गर्ने, चाइनिजहरूसँग बार्गेनिङ गर्न सकिँदैन थियो, क्यालकुलेटरमा लेख्थ्यो उसले, पैसा लेख्ने अनि हामीले घटाएर लेख्ने होइन, त्यति हुँदैन यताउति गर्ने, बोलाएर अनि लास्टमा यतिमा हुन्छ भन्ने पछाडि ल दिन्छु भने पछाडि अनि किनेर लिएर जाने। अनि प्रायः जम्मैले 500मा दिने हो भनेर लेख्ने के बढाउनुपर्छ भने पछाडि त्यहाँ त रिसर्च गर्दा रहेछन् यिनीहरूले, 500मा पाए नेपालीले टिभी रेडियो किन्छ भन्ने भयो पछाडि 500मा आउने गरी एफएम रेडियो यत्रो टक्क काना राखेर
वाकम्यान खल्तीमा हाल्ने, तार जोड्ने।
वाकम्यान सर्लक जोड्ने त्यो बनाएर पठाइदियो होइन।
पहिला एउटा त्यतिखेर हामीलाई त्यो टक्कटुक्क कि टेलिभिजनमा एउटा हँसाउने कार्यक्रम पनि लिएर आएको थियो कि, त्यो एफएम रेडियो लगाएर वस्तु चराउन गएछ एकजना मान्छे, डङरङ गरेर सुतेछ होइन। यो त्यतिखेर बेलाको धेरै चर्चित धेरैजनाले भन्ने गरेको कथा हो कि। सुत्नु गएछ, सुत्यो र मजाले सुतिरहेको त्यो गीत भन्दा भन्दै ऊ निदाएछ, गाईले चाहिँ अर्काको गएर वस्तुले घाँस खाइदिएछ। हेर्नुहोस् है, बाली खाइदियो।
बाली खायो।
अहिले बाली खाए पछाडि परबाट कराउँदाखेरि कानैमा त रेडियो छ नि त, तपाईँले भने जस्तो वाकम्यान जस्तो त्यहाँ राखेर बसेको सर। अनिखेर ऊ आफै आयो नि त, धपाउनु त पऱ्यो। अनि दौडेर आए पछाडि त्यहाँ गाली गरेर उसलाई वस्तु धपायो, सबै सिद्ध्यायो। अनि त्यस पछाडि गएर यसो हेऱ्यो, के गर्यो भन्दा रेडियो नै फालिदियो, झटारो फालेर बाङबुङ फाल्यो। ए रेडियो किन फाले आयो तैँले? ए दुनियाँ समाचार भन्नु है, यी खाएको मकै चाहिँ नभन्ने कस्तो चाहिँ रेडियो यो? तल्ला पाटा वस्तुले मकै खाएको चाहिँ भन्नु पर्दैन? देश विदेशको कहाँ कहाँको समाचार भन्छ, मेरो यहाँ तल्ला पाटा मकै खाएको चाहिँ भनेन यसले भनेर रेडियो फाल्यो भन्थ्यो कि। यो हामीले जोक्सहरू भन्ने यताउति गरेका थियो, पहिला चलेकै जोक्स हो। त्यस्तो खाले रेडियो शुद्ध लिएर आइदियो। यो भनेको दुई देश बिचको फाइदा सम्बन्ध हो।
सम्बन्ध।
अमेरिकासँग पनि हामीहरूको धेरै पहिलादेखिको सम्बन्ध छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू र अनि एक त्यो छ भनेदेखि हाम्रा देशका धेरै जनताहरू विश्वका विभिन्न देशहरूमा चाहिँ हामीहरूको उल्लेख्य मात्रामा हाम्रो देशका नेपाली दाजुभाइहरू कोही नेपाली मुल्का बनेर बसेका छन्। पिआर ल्याएलाई त मुल्का भन्नु पऱ्यो नि त, सिटिजनसिप ल्याएलाई। अरू चाहिँ त्यो गएर बसेका, भोलि यही देश फर्किन पर्ने अथवा उता डकुमेन्टेसन नभएदेखि आउने थलो यी भएका, उल्लेख्य मात्रामा कतिपय देशमा पिआर लिएर बस्नु नपाइने कमाइको निम्ति मात्रै गएका जनताहरू भएको हुनाले बहुराष्ट्रिय सम्बन्धहरू, द्विपक्षीय सम्बन्धहरूमा चिसोपन आउने गरी काम गर्न चाहिँ पाइने छैन।
बालेन सरकारले त्यो कुरा सोच्नु पर्यो। पोखरा सर, राजसभाको सरकार पनि असफल भयो भने विकल्प के त?
विकल्प त आफै आइहाल्छ नि। विकल्प हामीले के भन्ने कुरो होइन, विकल्प कसले ल्याउने रे भन्नुपर्छ। त्यो के आउँदैछ के हुँदैछ भविष्यमा आउने कुराहरू हामीलाई त्यो ऊ हुँदैन। प्रयत्न गर्नेहरू विफल हुन्छन् होइन, कसको भाग्य लेखेको छ त्यही आउँछ। तपाईँलाई भनौँ न, एकचोटि एउटा माहौल बनाएर right to recall right to reject सहितको दल दर्ता गरेर एमसिसी विरुद्ध यताउति जम्मै गर्दाखेरिका माइतीघर मण्डलामा फरक किसिमको फरक फरक खाले होइन, जस्तो लुतो फाँक्ने भ्रष्टाचारको, अनि मतियारहरूको फुटबल खेल्ने, गोजी भएको कात्रो उपहार दिने, यस्ता यस्ता ऊ, अनि होटल म्यारियट कब्जा गर्ने, मोबाइलबाटै कब्जा गर्ने, यस्ता यस्ता क्रियाकलापहरू हामीले गरेका थियौँ नि त। त्यो गर्दै लिएर जाँदाखेरि हाम्रो जुन प्रभाव भएको थियो, हामीले दल दर्ता गऱ्यौँ होइन। Right to recall right to reject होइन, सांसदले मन्त्री हुन नपाउने, 51% मत लिएर आउनु पर्ने, जनताले दिएको मत नेताले काम गरेन भने फिर्ता माग्न पाउनुपर्ने, गुन्डा फट्टा बलात्कारी भ्रष्टाचारी भन्ने चिनिएको छ भने चित्त बुझेन र थाहा भएको मान्छेलाई पार्टीले टिकट दियो भनेदेखि जनताले रिच होइन बहिष्कार गरिदिन पाउनुपर्ने, मेरो चुनाव त्यही पार्टीमा हो म, तर यो उम्मेदवार मलाई चाहिँदैन भनेर भोट हाल्न पाउने त्यो अधिकार राख्थ्यौ, फिर्ता बोलाउने अधिकार राख्थ्यौ, तब पूर्ण हुन्छ। अनि त्यस पछाडि अर्थतन्त्रमा अन्तिम उपभोक्ता, करदाता भनेको अन्तिम उपभोक्ता हो। अन्तिम उपभोक्ताले तिरेको कर सोझो राजस्व खातामा पुऱ्याउँ। त्यसबाट अन्तिम उपभोक्ता जो करदाता हो उसको संरक्षणार्थ कम्तीमा 30%, 10% शिक्षा कोष, स्वास्थ्य कोष 10%, 10% निवृत्ति भरणमा राखौँ, सामाजिक सुरक्षामा राखौँ। त्यस पछाडि गएर जनतालाई औषधि उपचार त्यही कोषबाट गरौँ, अनि कति लाखसम्मको फ्री अफ कस्ट पाउस् त्यो राखौँ। अनि त्यस पछाडि गएर बच्चाहरूलाई पढाउँदाखेरि आफैले ऋणले कति कक्षासम्म फ्री, त्योभन्दा माथितिर बच्चैले ऋण पाउने, उसले कमाएर तिर्नुपर्ने, पछाडि उही बच्चाले तिर्ने, बाबुआमाले धितो राख्नु नपर्ने बनाउँ। अनि त्यस पछाडि गएर बुढेसकालमा कसैले पनि काम गर्न सक्दैन होइन। राज्यलाई 35-40 वर्षसम्म अनवरत रूपमा कर तिर्दै गरेको पैसाको 10% मात्र राख्यो भने बाँकी 5-7 वर्ष राज्यले खाना पनि दिए, दाल भात तरकारी, औषधि उपचारलाई पैसा राज्यको त ऐनी कोष छँदैछ, बच्चा बच्चीले पढेर हुर्किसकेका हुन्छन्।
दाल भात खाने पैसा दे, बचाएर यसो घुम्न गयो भने जाउँला, नभए भने दाल भात खाउँला, डाँडा बसेर रमाउला भन्दा भनेको यति गरौँ भनेर हामीले बनाएर अगाडि बढ्यौँ। रवि लामिछानेले लुसुक्क मुकुल होइन ढकाल मार्फत ख्वातै लिएर गएर सर्लकै हुबहु सुई सुई राति अर्को कपी पेस्ट गरिदिएर फाटै फालिदिए।
मुकुल ढकाल
अब त्यो पार्टीले आज सरकार बनाउनु तयार भइसक्यो। हामीहरू कहाँ उनीहरूको सांसद जति त हाम्रो भोटै आएन, उनीहरूको सांसद सङ्ख्या जति त हाम्रो त जनताले त्यहाँ भोटकै सङ्ख्या भएन नि त।
बनाइसक्यो। भनेको बालेन सरकार असफल भयो भने पनि निर्णय जनताको हातमा छ।
त्यो न जनताको निर्णय छ। अब बालेन सरकार असफल भयो भनेदेखि एकचोटि फेरि होइन हाम्रा होइन अल्टरनेट पावर जगेडा कोष माइला मुखिया बा,
ए पूर्व राजा,
माइला मुखिया बाको पालो आउन सक्छ,
पूर्व राजा गद्दीमा फर्किन सक्छन्।
आउन सक्छ। अनि सडकमा आन्दोलन भयो भने आगामी मङ्सिर 7मा मङ्सिर 7 दुर्गा प्रसाई जिन्दाबाद भन्ने एउटा ठाउँ देखिया छ। यी दुईटा पात्रहरू चाहिँ अहिले के अगाडि आएको देखिन्छ। अब माटोले राम्रै गर्छ गर्नलाई, दिनभरि बेलुका दिनभरि कमाएको बेलुका जाँड खाइहाल्छ। अब त्यो कहिले ठुलो होला र प्रगति गर्ला।